हुनुहुन्छ सम्पूर्ण मण्डली परिवारलाई जय मसीह। सबैजना आरामै हुनुहुन्छ? परमेश्वरलाई महिमा भएको होस्। र आराधनामा हामीलाई डोराउनु हुने तुलसी भाइ, मदनज्यू, गिटारमा, ड्रम सेटमा सम्पूर्ण वर्सिप टिमहरूलाई धन्यवाद दिन्छु। र अघि हामी मन धारण गऱ्यौँ, हाम्रो आदरणीय डिकनज्यूले हामीलाई अगुवाई गर्नुभयो। र विशेष गरी म परमेश्वरलाई धन्यवाद दिन्छु। अनि हामीहरू नाइट ड्युटी गरेर आएका छौँ अथवा सुतेर हामी आएका छौँ, अनि हामी परमेश्वरलाई प्रेम गरेको कारणले यो ठाउँमा उपस्थित भएका छौँ। आमेन। र मैले आज तपाईँहरूको माझमा ओबदियाको पुस्तकबाट मैले सिकेको कुरा, जुन अनलाइन बाइबल कलेज मैले त्यसमा सिकिराखेको छु, अनि त्यो सिकेका कुराहरूलाई तपाईँहरूको माझमा लिएर आएको छु। अनि यो ओबदियाको पुस्तक चाहिँ एकदमै गहिरो र महत्त्वपूर्ण अर्थपूर्ण पुस्तक छ। अनि अहिले पृथ्वीमा यो भएको घटना, ऐतिहासिक कुराहरू भएको घटनालाई र आफ्नै परिवारभित्र, आफ्नै दाजुभाइभित्रको कुरा ओबदियाको पुस्तकले देखाएको कुराहरू छ। अनि म तपाईँहरूको बिचमा ओबदियाको 1बाट 21 पदहरू छ, यसमा म तपाईँहरूलाई यसमा वाचन गर्न चाहन्छु। ओबदिया एक अध्याय मात्रै छ है। म तपाईँहरूको माझमा यसलाई वाचन गर्न चाहन्छु। एक अध्यायमा लेखिएको छ, परमप्रभु परमेश्वर एदोमको बारे यसो भन्नुहुन्छ, हामीले परमप्रभुबाट यो सन्देश सुनेका छौँ। एकजना राजदूत जाति जातिहरूका बीचमा यसो भन्न पठाइएको थियो, उठ हामी त्यसको विरुद्धमा लडाइँ गर्न जाउँ। 2मा, हेर म तँलाई जाति जातिहरूको बीचमा छुत्र तुल्याउनेछु, त अति नै तुच्छ हुनेछस्। 3मा, तेरो हृदयको घमण्डले तँलाई धोका दिएको छ, त चट्टानका धन्द्रहरू र अग्ला अग्ला ठाउँहरूमा बस्ने, मलाई तल जमिनमा खसाल्न कसले सक्छ भनी त आफ्नो मनमा भन्छस्। 4मा, तर गरुडहरू झैँ जस्तै त माथि उडे तापनि र ताराहरूका बीचमा तेरो गुण बनाए तापनि त्यहाँबाट म तँलाई तल खसाल्नेछु, परमप्रभु घोषणा गर्नुहुन्छ। 5मा, यदि चोरहरू त कहाँ आए, यदि डाकुहरू राति आए भने तेरो कस्तो सर्वनाश हुनेछ? के तिनीहरूले आफूलाई चाहिने जति मात्र लुटेर लैजाँदैनन् र? यदि दाग टिप्नेहरू त कहाँ आए भने के तिनीहरू अलि अलि दागहरू फाटफुट छोड्दैनन् र? 6मा, तर एसावका धन सम्पत्तिहरू कसरी लुटिनेछन्, त्यसका लुकाइएका धनहरूको कसरी अपहरण गरिनेछ। 7मा, तेरा सबै मित्र राष्ट्रहरूले तँलाई सिमानासम्म धपाइदिनेछन्, तेरा मित्रहरूले तँलाई धोका दिएर दमन गर्नेछन् र तेरो रोटी खानेहरूले नै तँलाई पासो थाप्नेछन्, तर यस कुराको तँलाई केही पत्तै हुने छैन। त्यो दिन के म एदोमका बुद्धिमानी मानिसहरूलाई र एसावका डाँडाहरूमा भएका समझदार मानिसहरूलाई नष्ट पार्ने छैन र? परमप्रभु भन्नुहुन्छ। अनि 9मा, हे तेमान, तेरा योद्धाहरू त्रासमा पर्नेछन् र एसावका डाँडाहरू भएका हरेक मानिस मारकाटमा परेर मारिनेछन्। तेरो भाइ याकुबको विरुद्धमा गरेको अपराधको कारण तँलाई शर्मले ढाक्नेछ र त सदाको निम्ति नष्ट हुनेछस्। 11मा, जुन दिन त टाढै उभिस्, जुन दिन परदेशीहरूले त्यसका धन सम्पत्ति खोसेर लगे र विदेशीहरूले त्यसका ढोकाहरूबाट भित्र पसेर यरूशलेमको निम्ति चिट्ठा हालेथे, त तिनीहरू जस्तै थिइस्। तैँले तेरो भाइको दुर्भाग्यको दिनमा उसलाई हेला गर्नु हुँदैन थियो, न यहुदाका सन्तानहरूको सर्वनाशको दिनमा रमाउनुहुन्थ्यो, न तिनीहरूको सङ्कटको दिनमा तैँले घमण्ड गर्नुहुन्थ्यो। तेरो प्रजाको विपत्तिको दिनमा त तिनीहरूका ढोकाहरूबाट भित्र पस्नु हुँदैन थियो, न त तैँले तिनीहरूका विपत्तिको दिनमा हेला गर्नुहुन्थ्यो, न त तिनीहरूका विपत्तिको दिनमा तिनीहरूको धन सम्पत्ति खोसेर लानुहुन्थ्यो। 14मा त्यसका भागेर गएकाहरूलाई मार्न त दोबाटोमा पर्खिरहनु हुँदैन थियो, न त त्यसका दुःखको दिनमा त्यसका बाँचेकाहरूलाई तैँले पक्राइदिनुहुन्थ्यो। 15मा सबै जाति जातिहरूका निम्ति परमप्रभुको दिन नजिक आइपुगेको छ। तैँले जस्तो गरेको छस् तँलाई पनि त्यस्तै गरिनेछ। तेरा कार्यहरू तेरा आफ्नै थाप्लोमा फर्केर आउनेछन्। जसरी तैँले मेरो पवित्र डाँडामा पिस, त्यसरी नै सबै जाति जातिहरूले सधैँभरि पिउनेछन्। तिनीहरूले पिइरहनेछन् र कहिले ननिभे झैँ हुनेछन्। तर सियोन पर्वतमा चाहिँ उद्धार हुनेछ, यो पवित्र रहनेछ। याकूबका घरानाले आफ्नै उत्तराधिकारको अधिकार गर्नेछ। याकूबको घराना आगो हुनेछ र योसेफको घराना एक ज्वाला बन्नेछ र एसावको घराना चाहिँ ठोसा मोसा हुनेछ। सियोन यिनीहरूले त्यसलाई आगोमा सल्काएर भस्म पार्नेछन्। एसावको घरानाबाट बाँचेको एउटै पनि हुने छैन। परमप्रभुले यसो भन्दै हुनुहुन्छ, भन्नुभएको छ। नेगेबका मानिसहरूले एसावका डाँडाहरू अधिकार गर्नेछन् र डाँडाका फेदीहरूका मानिसहरूले पलिस्तीहरूको देश अधिकार गर्नेछन्। तिनीहरूले एफ्राइम र सामरियाका खेतबारीहरू पनि अधिकार गर्नेछन् र बेन्यामिनले चाहिँ गिलाद अधिकार गर्नेछन्। 20मा इजरायलीहरूको यस समूहले जो निर्वासनमा भएर कनानमा छन् सारपातसम्मको देश अधिकार गर्नेछन्। सपारामा भएका यरूशलेमका निर्वासितहरूले नेगेबका नगरहरू अधिकार गर्नेछन्। अनि 21मा एसावका डाँडाहरूको राज्य मलाई गर्नलाई उद्धार गर्नेहरू सियोन पर्वतबाट उक्लेर आउनेछन् र राज्य चाहिँ परमप्रभुको नै हुनेछ। आमेन। यस वचन पाठ गराइमा परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। र यो समय दिनुहुने हाम्रो डिकनज्यू हुनुहुन्छ, अनि हाम्रो सोमज्यू, अनि हाम्रो आदरणीय पास्टरज्यू, सम्पूर्ण अगज्यूहरूले प्रार्थना गर्नुभयो। अनि तपाईँहरूको प्रार्थना परमेश्वरको आशिषले म यो वचन बोल्ने योग्यता थिएन, तर उहाँले मलाई अनुग्रह गर्नुभएको कारणले म बोल्न योग्य भएको छु। आमेन। म यो ओबदियाको पुस्तकमा एउटा प्रवेश गर्नुभन्दा, वचनमा प्रवेश गर्नुभन्दा छोटो एउटा रमाइलो, रोचक र एउटा प्रसङ्गमूलक एउटा कछुवा, अल्छी कछुवाको विषयमा कथा भनेर म वचनमा प्रवेश गर्नेछु। एउटा अल्छी कछुवा रहेछ, ऊ सधैँ हिँड्दा हिँड्दा थाकेको रहेछ। अनि उसलाई आकाशमा उड्ने ठुलो रहर रहेछ है, आकाशमा उड्ने ठुलो रहर रहेछ। अनि एक दिन आइडिया लगाएछ, म कति भुइँमा हिँडिराख्ने, घिसिराख्ने, म जति हिँडे पनि म यस्तै हो, म एक दिन आकाशमा उड्न पाए कस्तो हुन्थ्यो होला भनेर सोचेछ। अनि उसले चाहिँ यसो टोलाएछ, अनि यसो आइडिया लगाएछ, अनि यता हाँस देखेछ, अनि हाँस दुईटा हाँस देखेछ, अनि दुईटा हाँसको बिचमा गएर अनि अनुरोध गरेछ, हाँस भाइ, हाँस भाइ, मलाई एउटा तपाईँहरूले सहायता गर्नुभयो पर्यो, म चाहिँ आकाशमा उड्ने मन छ, तपाईँले मलाई सहायता गर्नु पर्यो भनेछ। अनि हुन्छ, तपाईँ आकाशमा उड्न चाहनुहुन्छ भने हामीले तपाईँलाई सहायता गर्छौँ भनेछ। अनि एउटा लट्ठी समातेछ, एउटा हाँसलाई यता समात्न लगाएछ, अनि एउटालाई यता पखेटामा च्याप्न लगाएछ। अनि आफू चाहिँ बिचमा बसेछ, अनि मुन्टोले त्यसलाई ठेलेर आकाशमा उडेछ कछुवा। अनि आकाशमा उड्दै गर्दाखेरि कछुवा र हाँसहरू दुईटा यता बसेका, कछुवा चाहिँ बिचमा बसेको। अनि माथि उडेछन्। अनि पृथ्वीबाट मानिसहरूले चाहिँ हेरेछन्, ओहो कस्तो बुद्धिमानी हाँसहरू, कस्तो सिपालु, कति राम्रो तरिकाले उडिराखेको भनेर चाहिँ मानिसहरूले हाँसहरूको प्रशंसा गरेछ। अनि यो कुरा कछुवाको कानमा पुगेछ, अनि भन्न थालेछ कि सोध्न थालेछ, यो आइडिया त मैले दिएको आइडिया हो, कसरी मानिसहरूले चाहिँ हाँसहरूको प्रशंसा गरिराखेका छन् भनेर प्याक्क मुख खोल्दा बित्तिकै त्यो सिधै के गर्यो, भुइँमा खसेर खसेर बज्रिन पुग्यो। अनि यो कछुवाको कथाबाट हामीले के कुरालाई सिक्छौँ भने, ओबदियाको पुस्तक पनि यो कुरासँग के कुरासँग सम्बन्धित छ भने, जब मानिसहरूले परमेश्वरलाई छोडेर, परमेश्वरलाई बिर्सेर आफ्नै बल र बुद्धि र ज्ञानमा जब म र मेरो भन्ने कुरामा घमण्ड गर्न थाल्छ, त्यहीँबाट मानिसहरूको पतन सुरु हुन्छ भन्ने कुरा पनि हामीले यो कछुवाको कथाबाट हामीले बुझ्न सकिन्छ है। अनि म यो वचनमा थोरै पृष्ठभूमि म केलाउन चाहन्छु। अनि यो पृष्ठभूमिलाई केलाउँदै गर्दाखेरि, ओबदियाको पुस्तकको पृष्ठभूमिलाई केलाउँदै गर्दाखेरि ओबदियाको पुस्तक यरूशलेमको पतन है, यरूशलेमको पतन इस्वी सम्वत 587मा बेबिलोनीहरूले चाहिँ जब पूर्ण रूपमा तहस महस गरेर यरूशलेमलाई नाश गर्ने अवधिको समयमा यो पुस्तक लेखिएको हो। अनि यो ओबदिया नाउँ गरेको पुस्तक एउटा सानो भए तापनि ओबदियाको विषयमा कुराकानी गरेको छ, तर उसको विषयमा चाहिँ, उसले गरेको सेवाको विषयमा चाहिँ, उसले गरेको कामको विषयमा चाहिँ उल्लेख गरेको छैन है, उल्लेख गरेको छैन। तापनि तिनी यहुदाको पराजय र कैद पछिको समयपछि यरूशलेम छोडेपछि का केही साँचा अगमवक्ताहरू मध्येमा चाहिँ एक अगमवक्ता यो ओबदिया चाहिँ पर्नुहुन्छ। साँचा अगमवक्ताहरू मध्येमा चाहिँ एक अगमवक्ता भनेको ओबदिया पर्नुहुन्छ। र तिनी एउटा यो ओबदियाको पुस्तकमा हामीले हेर्दै गर्दाखेरि उनको पुस्तकमा, यो ओबदियाको पुस्तकमा उनको सेवकाईको बारेमा बाहेक, उनको सेवकाईको बारेमा होइन, उनले गरेको कामको विषयमा उनको नामको परिचर्चा त गरेको छ, तर ओबदियाको पुस्तकमा परमेश्वरले दिनुभएको एदोमीहरूलाई दण्ड दिनुभएको, सजाय दिनुभएको विषयमा चाहिँ लेखिएको छ है। अनि यो ओबदियाको पुस्तक चाहिँ 12वटा साना अगमवक्ताहरूको पुस्तक मध्येमा चाहिँ एउटा सानो पुस्तक पर्छ। अनि यो सानो पुस्तकहरू मध्येमा चाहिँ सानो भए तापनि तर ओबदियाको पुस्तक यति महत्त्वपूर्ण, यति अर्थपूर्ण, यति शक्तिशाली छ यो पुस्तक है। अनि यो पुस्तक छ। अनि यो पुस्तकले अब हामीले चाहिँ यो पुस्तकलाई बुझ्नको लागि हामीले चाहिँ उत्पत्ति 25 अध्याय र 27 अध्यायलाई तपाईँ र मैले त्यहाँ हेऱ्यौँ भने यो ओबदियाको पुस्तकलाई राम्रोसँग बुझ्न सक्छौँ है। अनि यो ओबदियाको पुस्तकलाई हामीले निहाल्दै गर्दाखेरि ओबदियाको पुस्तक चाहिँ कसरी सुरु भयो भन्दै गर्दाखेरि जब हामीले यी दुई जातिहरूको विषयमा हामीले उत्पत्तिको 25 अध्यायमा गएर हेर्ने हो भने त्यहाँ चाहिँ अब्राहमको छोरा इसाक, इसाकका छोरा दुईजना थिए। अब यहाँबाट कुरा आउँछ यो एदोमीहरू भनेको को हुन् र इजरायलीहरू भनेका को हुन् भन्दै गर्दाखेरि उत्पत्ति 25 अध्यायमा गएर तपाईँले हेर्नुभयो भने त्यहाँ चाहिँ दुई जातिहरूको विषयमा छ है। अब एदोमीहरू भनेको, इजरायलीहरू भनेको याकुबलाई चाहिँ, याकुबका सन्तानहरूलाई इजरायलीहरू भनेर चाहिँ भन्दछ भने एदोमीहरू भनेको याकुबका दाजु एसाब हैन, एसाबको दाजुको सन्तानहरू छ, तिनीहरूलाई चाहिँ एदोमीहरू भनेर चाहिँ भनेको कुरा हामीले देख्न सक्छौँ। अनि यी दुई दाजु बीचको दुश्मन चाहिँ एउटा दुश्मनी चाहिँ कसरी भयो भन्दै गर्दाखेरि आमाको गर्भमा हुँदै गर्दाखेरि पनि त्यहाँ दुई जाति बीचको, दुई भाइको बीचमा चाहिँ लडन्त भएको थियो। अनि गर्भमा हुँदै गर्दाखेरि दुईजना लडेर बसेका थिए। अनि आमाले प्रार्थना गर्दै गर्दाखेरि परमेश्वरले चाहिँ भन्नुभयो, तिम्रो गर्भमा दुई जातिहरू छ, पृथ्वीमा आइसकेपछि एकले अर्कालाई छल गरेर तिनीहरूले अधिकार प्राप्त गर्नेछन् भनेर चाहिँ परमेश्वरले चाहिँ हाम्रो उसलाई रेबिकालाई चाहिँ भन्नुभएको कुरा हामीले पाउँदछौँ है। अनि त्यो एसाबको जीवनमा हेर्ने हो भने एसाबले एक कचौरा सुपको लागि आफ्नो ज्येष्ठ अधिकार बेचेको कुरा हामीले देख्न सक्छौँ। अनि ज्येष्ठ अधिकारलाई पाउनको निम्ति आफ्नो दाजुको आशिषलाई छल गरेर पाउनको निम्ति याकुबले चाहिँ छल गरेर आफ्नो दाजुले पाउने आशिषलाई चाहिँ आफूले लिएको कुरा हामीले पाउँदछौँ। त्यहाँदेखिको बीचको लडाइँ झगडा भनेको यो ओबदियाको पुस्तकमा आएर चाहिँ सुरु भएको छ है। उत्पत्तिको पुस्तकमा तपाईँले हेर्नुभयो भने त्यहाँ चाहिँ हामीले असल तरिकाले बुझ्न सक्छौँ। अनि हामीले यहाँ हेर्ने हो भने नम्बर 2 मा घमण्डको वचनको शीर्षक चाहिँ हामीले यहाँ राख्नुभयो कि राख्नु भएन, घमण्डको पतन र परमेश्वरको विजय भनेर एउटा वचनको शीर्षक मैले राखेको छु ओबदियाको पुस्तक है। घमण्डको पतन र परमेश्वरको विजय भनेर मैले वचनको शीर्षक राखेको छु। अनि नम्बर 2 मा तपाईँ र मैले हेर्न सक्छौँ, नम्बर 2 मा है 1 देखि 9 सम्म छ। अनि 1 देखि 9 सम्म तपाईँहरूले यो रुममा गएर आफूलाई खाली समय भएको बेला ओबदियाको पुस्तक पढ्नुहोला है। अहिले पृथ्वीमा जति पनि घटना घटेको छ, अनि यहाँदेखि मलाई एउटा कुरा लागेको कुरा चाहिँ के हो भने आज दाजुभाइहरूको बिचमा कसरी दुश्मनीहरू भइराखेको हुन्छ, तिक्तता डाहा र अहङ्कारहरू फैलिराखेको छ। यो मेरो आफ्नै एउटा भनौँ बाबाहरूको भाइहरूको बिचमा पनि त्यो अंश बण्ड एकले अर्काले ल्याउने कुराहरूमा पनि त्यहाँ समस्या आएको कुराहरू थियो। त्यहाँबाट चाहिँ रिसिबी आउने, एकले अर्कालाई मार्ने काट्ने काम पनि त्यहाँबाट भएको थियो। त्यस्तै तरिकाले यो ओबदियाको पुस्तकमा पनि दाजुभाइहरूको बिचमा चाहिँ त्यो आशिषलाई छल गरेर लिएको कारणले त्यहाँ चाहिँ दुश्मन एकअर्कामा भएको कुरा हामीले पाउँदछौँ है। नम्बर 2 मा घमण्डको भरम र पतन भन्ने नम्बर 2 मा बुन्दगत रूपमा छ। त्यहाँ चाहिँ हामीले 1 देखि 9 मा हामीले हेर्न सक्छौँ। अनि त्यहाँ हेर्दै गर्दाखेरि एकमा तपाईँ र मैले यहाँ चाहिँ हेरौँ, परमप्रभु परमेश्वर एदोमको बारे यसो भन्नुहुन्छ, हामीले परमप्रभुबाट यो सन्देश सुनेका छौँ, एकजना राजदूत जाति जातिहरूको बीचमा यसो भन्न पठाएको थियो, उठ हामी त्यसको विरुद्धमा लडाइँ गर्न जाउँ। अब यहाँ एकजना राजदूत भन्ने कुराहरू आएको छ। यो राजदूत भन्ने व्यक्ति को थियो त भन्दै गर्दाखेरि धेरैजना बाइबल विद्वानहरूले चाहिँ के भन्नुभएको छ भने कसैले चाहिँ यो स्वर्गीय दूत हो भनेर भन्नुभएको छ, तर यो स्वर्गीय दूत पनि हुनुहुन्न, तर ओबदिया नाउँको अर्थ चाहिँ परमप्रभुको सेवक हो हैन। उहाँले चाहिँ सन्देश लिएर मानिसहरूलाई भन्ने हैन, ती जातिहरूको बीचमा चाहिँ एउटा सन्देश लानु थियो अनि सन्देश चाहिँ भन्नु थियो। अनि हामीले यो ओबदियाको दर्शन एदोमीहरूको विरुद्धमा चाहिँ किन थियो भन्दै गर्दाखेरि एदोमीहरू चाहिँ पहाडको खोज र अग्ला चट्टानहरूमा चाहिँ उनीहरू गएर बसेको कुरा हामीले देख्न सक्छौँ। हामीले 3 नम्बरमा हेऱ्यौँ भने तेरो हृदयको घमण्डले तँलाई धोका दिइएको छ, त चट्टानका धन्द्रहरू र अग्ला अग्ला ठाउँहरूमा बस्ने मलाई तल जमिनमा खसाल्न कसले सक्छ भनी त आफ्नो मनमा भन्छस् भनेर त्यहाँ भन्नुभएको छ है। ती एदोमीहरू चाहिँ अग्ला अग्ला ठाउँहरूमा गएर बसेको कुरा हामीले देख्न सक्छौँ। अनि तिनीहरू त्यो खोजहरू भनेको कस्तो हो भने यहाँ चित्र चाहिँ रहेनछ, चित्र भएको भए एकदमै असल तरिकाले हामीले त्यसलाई निहाल्न सक्थ्यौँ। त्यो चट्टानको त्यो पहाड छ नि, त्यो अग्लो स्थानमा पहाडहरू हुन्छ अनि त्यसलाई खोपेर बनाएको अग्लो स्थानमा चाहिँ त्यो एदोमीहरू गएर बसेका थिए। पाठ गर्न चाहन्छु 10 देखि 14 सम्म। तेरो भाइ याकुबको विरुद्धमा तेरो गरेको अपराधको कारण तँलाई शर्मले ढाक्नेछ, त सदाको निम्ति नष्ट हुनेछ। जुन दिन त टाढै उभिस्, जुन दिन परदेशीहरूले त्यसका धन सम्पत्ति खोसेर लगे, विदेशीहरूले त्यसका ढोकाहरूबाट भित्र पसेर यरूशलेमको निम्ति चिट्ठा हाल्थे, त तिनीहरूले जस्तै थिइनस्। तैँले तेरो भाइको दुर्भाग्यको दिनमा उसलाई हेला गर्नु हुँदैन थियो, त यहूदाका सन्तानको सर्वनाशको दिनमा रमाउनु हुँदैन थियो, न त तिनीहरूको सङ्कटको दिनमा तैँले घमण्ड गर्नुहुन्थ्यो। तेरो प्रजाको विपत्तिको दिनमा त तिनीहरूको ढोकाहरूबाट भित्र पस्नु हुँदैन थियो, न त तैँले तिनीहरूको विपत्तिको दिनमा हेला गर्नुहुन्थ्यो, न त तिनीहरूका विपत्तिको दिनमा तिनीहरूको धन सम्पत्ति खोसेर लानुहुन्थ्यो। त्यसका भागेर गएकाहरूलाई मार्न र दोबाटोमा पर्खिरहनु हुँदैन थियो, न त त्यसका दुःखको दिनमा त्यसका बाँचेकाहरूलाई तैँले पक्राइदिनुहुन्थ्यो भनेर यहाँ हामीले देख्न सक्छौँ है। उदासीनताको पाप भाइको दुःखमा रमिता है, नम्बर 3 मा आएको छ। अब हामीले यहाँ देख्यौँ भने परमेश्वर एदोमीहरूसँग चाहिँ किन रिसाउनु भयो त है? किन रिसाउनु भयो? किनकि उसले एदोमीहरू भनेको आफ्नो भाइको इजरायलसँग, इजरायलमा जब दुःख कष्ट र सङ्कट आयो त्यतिखेर चाहिँ के अरे एदोमीहरूले चाहिँ सहयोग गरेन है। एदोमीहरू आफ्नो भाइको सङ्कटमा रमाएर बस्यो, हाँसेर बस्यो।
है। अनि उल्टै उसले सहयोग गर्नुपर्ने ठाउँमा उसले तमासा हेरेर पनि बस्यो है। अनि इजरायलीहरूको पतनमा चाहिँ त्यो एदोमीहरू चाहिँ के भएको थियो, खुसी भएको थियो, खुच्चिङ खुच्चिङ भनेर उनीहरूले रमाएको थियो है। जब बेबिलोनीहरूले चाहिँ जब इजरायलीहरूलाई चाहिँ नष्ट गरेर उनीहरूले तहस महस गरेर लाँदै थियो, मार्दै थियो, काट्दै थियो, त्यतिखेर चाहिँ खुच्चिङ पर्यो भनेर आफ्नै भाइको विरुद्धमा त्यो रमाइराखेको थियो प्रियहरू है। हामीले यहाँबाट के कुरालाई बुझ्न सक्छौँ भने आजको डिजिटल रमिते स्वभाव भन्ने कुरा हामीले यहाँबाट देख्न सक्छौँ। यदि बाटोमा कोही लडिराखेको छ भने यो संसारमा यथार्थ कुरा भएको कुरा हो है। यदि बाटोमा हिँड्दै गर्दाखेरि प्रियहरू कोही लडिराखेको छ, कोही मरिराखेको छ, कोही कसैले कुटिराखेको छ भने मानिसहरू हेरेर हिँड्दछन् है। कसैले त त्यसलाई सहयोग गर्नुको ठाउँमा उल्टै मानिसहरूले चाहिँ क्यामेरा ठडाएर फोटो खिच्ने प्रतिक्रियामा लागेका हुन्छन् है। कसरी त्यसलाई फोटो खिचेर कसरी भाइरल बनाऊ भन्ने उसमा चाहिँ सामाजिक सञ्जालमा पोस्ट गर्ने प्रतिक्रियामा मानिसहरू रमाइराखेका हुन्छन्, तर त्यसलाई सहयोग गर्दैनन् प्रियहरू। आज मण्डलीमा पनि यदि प्रियहरू कोही भाइ दुःखमा छ, कष्टमा छ, समस्यामा छ भने हामीले सहायता गर्नुको साटो यदि हामीले रमिता हेरेर बसेका छौँ, त्यसको विरोध र खडो हामीले खनेका छौँ भने यदि प्रियहरू त्यो स्वभाव अरू कहीँबाट आएको होइन, एदोमीबाट आएको स्वभाव हो भन्ने कुरा हामीले बुझ्न सक्छौँ। बाइबलमा एउटा महत्त्वपूर्ण उदाहरण तपाईँ र मैले देख्न सक्छौँ। हामीले लुकाको पुस्तकमा हेर्दै गर्दाखेरि एउटा असल सामरीको विषयमा हामीले हेऱ्यौँ भने लुका 10:30-37 सम्म तपाईँले मैले हेर्ने हो भने त्यहाँ चाहिँ एउटा असल सामरीको विषयमा हामीले हेर्न सक्छौँ। असल सामरी बाटोमा हेर्दै थियो होइन, बाटोमा हिँड्दै थियो। जब हिँड्दै गर्दाखेरि डाकुहरूले उसलाई उसको सामानहरू लुटेर लग्यो, उसलाई पिटेर चाहिँ कुटेर चाहिँ बाटोमा त्यसलाई बेहोस अवस्थामा बनाइदियो। अनि एकजना याजक आयो, हेर्दै गयो, त्यसलाई सहायता गर्नुको ठाउँमा हेरेर गयो। अनि एकजना लेबी आयो, त्यसलाई पनि हेर्नु ठाउँमा, त्यसलाई उपचार गर्नुको ठाउँमा, सहायता गर्नुको ठाउँमा के गर्यो, रमिता हेरेर गयो, तर उठाउने कोही पनि आएन। तर एकजना सामरी आयो, तर उठाएर चाहिँ उसले गयो। प्रियहरू, आज हामी पनि प्रियहरू कसैको दुःख कष्टमा प्रियहरू जब कोही व्यक्ति दुःखमा हुन्छ, कष्टमा हुन्छ भने जब नजिकको मित्र त्यो हुन्छ जसले दुःख र कष्टमा सहायता गरेको हुन्छ, तपाईँको हातमा हात मिलाएर अगाडि बढेको हुन्छ, त्यही नै तपाईँ र मेरो नजिकको मित्र हो प्रिय। सुखमा र खुसीमा जो पनि समय मिलाएर हामीसँग हात मिलाउन आउँछ, रमाउन आउँछ, तर दुःखमा प्रियहरू त्यो व्यक्ति मात्रै आउँछ जसले तपाईँलाई धेरै माया गर्छ, वास्ता गर्छ। त्यो व्यक्तिले मात्रै तपाईँ र मेरो वास्ता, फिक्री र प्रेम हामीलाई देखाएको हुन्छ। हामीले रोमी 12:15 हामीले हेर्ने हो भने त्यहाँ चाहिँ हामीले पाउँदछौँ कि रुनेहरूसँग गएर रोइदेऊ, रमाउनेहरूसँग गएर रमाऊ भनेर भनेको छ। आज हाम्रो अवस्था कस्तो भएको छ त प्रियहरू है? पाप भनेको खालि नराम्रो काम गर्नु मात्रै पाप होइन, राम्रो कामलाई पनि यदि हामी नराम्रो काममा परिणत गर्छौँ भने त्यो पनि पाप हो। त्यसकारणले गर्दाखेरि हामी रमाउनेहरूसँग गएर रमाउनु पर्छ कि दुःखहरूसँग दुःख भोगेकाहरूसँग दुःखमा दुःख गएर हामी उनीहरूलाई सहायता गर्नुपर्छ कि के गर्नुपर्छ भन्ने कुरा आजको यो वचनबाट हामीले सिकिराखेका छौँ। अनि रोमी 12:15 पनि हामीलाई यो कुरा बताउँछ। अब नम्बर चारमा हामीले हेर्न सक्छौँ प्रतिफलको नियम, जे रोपिन्छ त्यही भित्राइन्छ है। 15 देखि 16 सम्म म तपाईँहरूको निम्ति यसलाई म पाठ गर्न चाहन्छु। सबै जाति जातिहरूको निम्ति परमप्रभुको दिन नजिकै आइपुगेको छ। तैँले जस्तो गरेको छस् तँलाई पनि त्यस्तै गरिनेछ। तेरा कार्यहरू तेरो आफ्नै थाप्लोमा फर्केर आउनेछन्। जसरी तैँले मेरो पवित्र डाँडामा पिस, त्यसरी नै सबै जाति जातिहरूले पनि सधैँभरि पिउनेछन्। तिनीहरूले पिइरहनेछन् र कार्यहरू पिइरहनेछन् र कहिल्यै नभए जस्तै हुनेछन् भनेर चाहिँ यहाँ भनेको छ है। जे रोपिन्छ त्यही भित्राइन्छ है। ओबदियाको 15 पदले भन्छ तिमीले जे गरेका छौ त्यही तिमीले कटनी गर्नुपर्छ। यदि हामीले चाहिँ यहाँबाट एउटा भुर्याङको एउटा भुमर्याङको एउटा उदाहरण दिन चाहन्छु। त्यो भुमर्याङ भनेको एउटा यस्तो हतियार हो कि त्यसलाई हावामा फाल्यो भने जता फाल्यो त्यतै घुमेर हामी आफैतिर आउँछ क्या। अनि यहाँबाट भन्न खोजेको के हो भने एदोमीहरूले चाहिँ आफ्नो भाइलाई जस्तो गरेको थियो त्यस्तै 15 पदले भन्छ, सबै जाति जातिहरूको निम्ति परमप्रभुको दिन नजिकै आइपुगेको छ, तैँले जस्तो गरेको छस् तँलाई पनि त्यस्तै गरिनेछ र तेरा सबै कार्यहरू तेरै थाप्लोमा फर्केर आउनेछ भनेको छ है। भुमर्याङ भन्ने एउटा हतियार हो, त्यो हावामा यस्तरी फाल्यो भने फक्क फर्केर आफ्नै थाप्लोमा आउँछ। मैले एउटा सामाजिक सञ्जालमा भिडियो हेरेको थिएँ फेसबुकमा, अनि त्यो कुकुरले पटक्क पड्कायो अनि त्यो गमला माथि राख्यो, तपाईँहरूले नि हेर्नुभयो होला है। पटक्क राख्यो अनि गएर उता कुना बस्यो, कुना बसेर यसो हेरिरहेछ, अनि त्यो पटक्क पड्केको त्यो गमला आफ्नै थाप्लोमा आएर फर्केको थियो, अनि हाँस्छ, हि गरेर हाँस्छ। हो त्यस्तै प्रकारले एउटा भुमर्याङ भन्ने हतियार पनि त्यस्तै हो प्रियहरू है। अनि गलाती 6:7 हामीले हेर्ने हो भने धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन, किनभने मानिसले जे रोप्छ त्यसैको कटनी पनि गर्नेछ भनेर गलाती 6:7 हामीलाई भन्छ। गलाती 6:7 है। एदोमले छिमेकीहरूको लागि खाडल खन्यो है। एदोमले छिमेकी आफ्नै दाजुभाइहरूको निम्ति उसले खाडल खन्यो, तर जुन खाडलमा खनेको थियो त्यसले गरेका सबै कार्यहरू आफ्नै थाप्लोमा फर्केर आए भनेको छ नि 15 पदले होइन। आफ्नै दाजुभाइहरूको निम्ति उसले मार्छु भनेर त्यसलाई तहस नहस पार्छु भनेर खाडल खनेको थियो, तर अन्तमा गएर त्यो एदोमी के गर्यो, त्यही खाडलमा गएर आफू फस्नु परेको कुरा हामीले देख्न सक्छौँ। हामीले अरूलाई जे रोपिन्छ, अरूसँग हामीले जस्तो व्यवहार गरिन्छ, जस्तो कुराहरू बोलिन्छ, त्यस्तै कुरा हाम्रो जीवनमा आउँछ। हामीले अरूसँग राम्रो व्यवहार गरेका छौँ भने हामीलाई पनि राम्रो त्यो कार्यहरू आउँछ है। हामीले अरूसँग राम्रो बोली वचन गरेका छौँ भने अरूले पनि हामीलाई राम्रोसँग बोली वचन गर्ने कुराहरू आउँछ है, फर्केर आउँछ। अनि यहाँ 16 पदमा के लेखेको छ भने, 16 पदमा जसरी तैँले मेरो पवित्र डाँडामा पिस त्यसरी नै सबै जाति जातिहरूले सधैँभरि पिउनेछन्, तिनीहरूले पिइरहनेछन् र कहिल्यै नभए जस्तै तिनीहरू हुनेछन्। अब यो तिनीहरू एदोमीहरूले त पवित्र डाँडामा के पिएका थिए त? रक्सी अथवा पानी होइन। तिनीहरूले पिएको के थियो त भन्दाखेरि पाप, घमण्ड र अन्याय, तिक्तता रोपेका थिए। तिनीहरूले त्यो कुरा पिएका थिए पवित्र डाँडामा है। अनि त्यो एदोमीहरूले त्यो रोपेका थिए, तिनीहरूलाई पनि ती सबै जाति जातिहरूले पनि आएर फेरि त्यो कुरा पिउनेछन् भनेर चाहिँ त्यहाँ भन्नुभएको कुरा हामीले देख्न सक्छौँ। र अन्त्यमा कोही पनि तसँग हुने छैन भन्ने कुरा पनि हामीले पाउँदछौँ। अब 5 नम्बर, बुन्द नम्बर 5 मा अन्तिम विजय परमेश्वरकै हुन्छ है। अन्तिम विजय परमेश्वरकै हुन्छ। 17 देखि 21 पदमा म तपाईहरूको माझमा यसलाई पाठ गर्छु। तर सियोन पर्वतमा चाहिँ उद्धार हुनेछ, त्यो पवित्र रहनेछ। याकुबको घरानाले आफ्नै उत्तराधिकारको अधिकार गर्नेछ। याकुबको घराना आगो ठुसा आगो हुनेछ र योसेफको घराना ज्वाला बन्नेछ र एसावको घराना चाहिँ ठोसा मसा हुनेछ। यिनीहरूले त्यसलाई आगोमा सल्काएर भस्म पार्नेछन्। एसावको घराना चाहिँ बाँचेको एउटै पनि हुने छैन। परमप्रभुले यसै भन्नुभएको छ, नेगेबका मानिसहरूले एसावका डाँडाहरू अधिकार गर्नेछन् र डाँडाहरूका परदेशीहरूका मानिसहरूले, फेदीका मानिसहरूले पलिस्तीहरूको देश अधिकार गर्नेछन्। तिनीहरूले एफ्राइम र सामरियाका खेतबारीहरू पनि अधिकार गर्नेछन्। बेन्यामिनहरूले चाहिँ गिलादका अधिकार गर्नेछन्। 20मा इजरायलीहरूको यस समूहले जे निर्वासनमा भएर कनानमा छन् सारपातसम्मको देश अधिकार गर्नेछन्। सपार रातमा भएका यरूशलेमका निर्वासितहरूले नेगेबका नगरहरू अधिकार गर्नेछन्। एसावका डाँडाहरूको राज्य गर्नलाई उद्धार गर्नेहरू सियोन पर्वतबाट उक्लेर आउनेछन्, तर राज्य चाहिँ परमप्रभुको नै हुनेछ। हामीले यो उसमा हेर्दै गर्दाखेरि ओबदियाको अन्तमा के अरे हामीले देख्न सक्छौँ, यो अन्याय विनाशमा होइन, तर आशामा चाहिँ परिणत भएको छ है। यो ओबदियाको पुस्तक भनेको अन्तमा के अरे विनाशमा होइन तर आशामा परिणत भएको कुरा हामीले देख्न सक्छौँ। शत्रुहरू जतिसुकै बलियो भए तापनि प्रियहरू, जतिसुकै बलियो भए तापनि, सियोन डाँडाहरूबाट उक्लेर आए तापनि तर तिनीहरूले केही पनि बिगार गर्न सक्दैनन्। किनकि हाम्रो परमेश्वरमा जब हामी भरोसा गरेर हिँड्छौँ, जब मण्डलीहरू पुनर्स्थापना गरेर हिँड्छ भने ती मण्डलीहरूको नै विजय हुन्छ है। बिग्रिएको घडीको उदाहरण म तपाईँलाई दिन चाहन्छु। कहिलेकाहीँ जीवनमा सबै कुरा सकिए जस्तो लाग्छ, समस्याले घेरे जस्तो लाग्छ, निराशहरू आइराखेको हुन्छ, अब त मेरो जीवनमा केही पनि छैन, आशा नै छैन, संसारका चारैतिरका ढोकाहरू बन्द भइसके, अब मेरो जीवनमा त केही छैन भन्ने जस्तो एउटा सोच पनि हाम्रो जीवनमा आइराखेको हुन्छ है। दुःख र कष्टले, त्यो समस्याले हामीलाई घेरिराखेको हुन्छ, तर प्रियहरू त्यो समस्याको समाधान गर्ने परमेश्वर हुनुहुन्छ। बिग्रिएको समयलाई फेरि मिलाएर सही समयमा सही टाइममा स्थापना गर्ने हाम्रो परमेश्वर नै हुनुहुन्छ। आमेन। किनकि मानिसको जीवनमा विभिन्न प्रकारको समस्या आउँछ, आयो इजरायलीहरूको जीवनमा पनि आयो, समस्याहरू आयो, आफ्नै दाजुभाइहरूले त्यहाँ चाहिँ तिनीहरूलाई चाहिँ एकदमै नराम्रो व्यवहार पनि गरे है, तर उनीहरू पूर्ण रूपमा परमेश्वरमा आशावादी भए है। बिग्रिएको घडी तिनीहरूको समय त्यत्तिकै थियो, त्यो समयमा अब हाम्रो जीवनमा केही छैन भन्ने तिनीहरूलाई लाग्थ्यो, तर निरन्तर विश्वास योग्य भएको कारणले गर्दाखेरि तिनीहरू पूर्ण रूपमा बलवान भए भन्ने कुरा हामीले यहाँबाट पाउँदछौँ। प्रकाश 11:15 जब हामीले हेर्न सक्छौँ, हामीले प्रकाश 11:15 पद अनुसारमा हेर्ने हो भने यस संसारको राज्य हाम्रा प्रभुको भएको छ है। यस संसारको राज्य हाम्रो प्रभुको भएको छ भन्ने कुरा हामीले यहाँ प्रकाश 11:15 हामीले पाउँदछौँ। एदोमको नाम इतिहासबाट मेटियो है। एदोमको नाम इतिहासबाट कहिले मेटियो भन्दाखेरि 70 एडीमा इतिहास त्यो एदोमीहरूको नाम निशाना नै मेटिएको कुरा हामीले पाउँदछौँ। 70 एडी देखि तिनीहरूको नाम निशाना नै छैन, किनकि तिनीहरू पूर्ण रूपमा परमेश्वरले तहस महस गरेर परमेश्वरले पूर्ण रूपमा तिनीहरूको नाम निशाना नै मेटिदिनु भएको कुरा हामीले पाउँदछौँ। तर परमेश्वरका मानिसहरू अझै के छन्? सुरक्षित छन् है। यो हाम्रो जीवनको अन्तिम फैसला कुनै मानिसको समस्याले, कुनै पनि दुःख कष्टले गर्न सक्दैन, तर हाम्रो अन्तिम समस्याको समाधान श्री परमेश्वरले मात्रै गर्न सक्नुहुन्छ भन्ने कुरा हामीले पाउँदछौँ। अब हामी निष्कर्षमा आएका छौँ है। निष्कर्षमा आउँदै गर्दाखेरि हामीले ओबदिया 1:12 र 13लाई हामीले फेरि त्यसलाई निहालौँ है। ओबदिया 1:12 र 13लाई हामीले त्यसलाई निहालौँ है। 12 अनि 13 त्यहाँ हामीले पाउँदछौँ कि तैँले तेरा भाइको दुर्भाग्यको दिनमा उसलाई हेला गर्नु हुँदैन थियो है। जब उसको भाइ दुःखमा थियो, कष्टमा थियो, उसले चाहिँ हेला गरेर बसिराखेको थियो है, हेला गरेर बसिराखेको थियो। अनि यहुदाका सनातनका सर्वनाशको दिनमा रमाउनु हुँदैन थियो है। सन्तानका सर्वनाशको दिनमा त्यो रमाएर बसिराखेको थियो। अनि तिनीहरूको सङ्कटको दिनमा तैँले घमण्ड गर्नु हुँदैन थियो। अनि त्यसले घमण्ड पनि गरेको थियो, रमाएर पनि बसेको थियो। त्यो चाहिँ एकदमै के अरे ऊ खुसी पनि भएको कुरा हामीले देख्न सक्छौँ है। अनि हामीले 16 पदमा हामीले 13 पदमा हामीले देख्न सक्छौँ, तेरो भाइको विपत्तिको दिनमा है। 13 पदमा 13 हजुर हो र 13 पदमा जब हामीले हेर्छौँ भने तेरो भाइको विपत्तिको दिनमा तिनीहरूका ढोकाभित्र त भित्र पस्नु हुँदैन थियो। भाइहरूको जीवनमा आफ्नै मित्रता, आफ्नै दाजुभाइको जीवनमा विपत्ति आइराखेको थियो, तिनीहरू खुसी भएर रमाइराखेको थियो, भित्र चाहिँ उनीहरू पसिराखेको थियो है। अनि हामीले त्यहाँ देख्न सक्छौँ कि तिनीहरूको विपत्तिको दिनमा तिनीहरूको धन सम्पत्ति खोसेर पनि तिनीहरूले लगिराखेको थियो। अनि त्यहाँ चिट्ठा पनि हालिराखेको थियो है। चिट्ठा हालेर चाहिँ पूर्ण रूपमा तिनीहरू रमाइराखेको कुरा पनि थियो। अनि आज हामीले यो कुरालाई जाँच्नुपर्छ कि यदि हामी कसैको दुःखमा रमाउने व्यक्ति बनेका छौँ भने हामीले आफूलाई विचार गर्नुपर्ने कुरा छ है। यदि हामीले कसैको दुःखमा प्रियहरू आफ्नो घमण्डको चट्टान हामीले आफ्नो हृदयमा बसालेका छौँ भने हामी यसबाट धेरै होसियार पनि हुनुपर्ने हुन्छ है। यदि हामीले त्यो हृदयमा घमण्डको चट्टान बसालेका छौँ, अरूको दुःखमा हामी रमाउने, रमिता हेरेर बस्ने हामी बनेका छौँ भने प्रियहरू अरू केही पनि होइन, एदोम जस्तै हामी अन्तमा नष्ट भएर जान्छौँ है। अरूको दुःखमा रमाउने होइन, तर दुःखमा मलम लगाउने व्यक्ति हामी बन्नुपर्छ है। अनि ख्रीष्टको जस्तै प्रेम लिएर हामी नुन र ज्योति जस्तै भएर हामी चम्किनुपर्छ। अनि हामीले याद गर्नुपर्ने विषय है, हामीले 21 पदलाई हामीले हेर्ने हो भने एसावका डाँडाहरूको राज्य गर्न र उद्धार गर्नेहरू सियोन पर्वतबाट उक्लेर आउनेछ, तर राज्य चाहिँ सदा सर्वदा परमेश्वरको नै हुनेछ है। मानिसहरूले जे जति गरे तापनि, जस्तो दुःख कष्ट दिए तापनि हामी हार खानु हुँदैन, निराश हुनु हुँदैन। हाम्रो भरोसा, हाम्रो आशा परमेश्वरमा राख्नुपर्छ। 21 पदले भने जस्तै राज्य चाहिँ सदा सर्वदा परमेश्वरकै नै हुनेछ। आमेन। अनि आजको यो वचनबाट हामी सबैलाई परमेश्वरले आशिष दियो।